कार्यक्रम उद्घाटन भइरहेको छ र कार्यक्रम उद्घाटन दीप प्रज्वलन। धन्यवाद। कार्यक्रम उद्घाटनमा र हामी धेरैलाई पनि थाहा नहुन सक्छ, अघि मैले उद्घोष गरेँ, यही ठाउँमा जन्मिनुभएका स्वर्गीय पण्डित पूर्णानन्द उपाध्याय र लक्ष्मी नेमा कुमारी पराजुलीका सुपुत्र जो कीर्तिराज पराजुली हुनुहुन्छ र उहाँकी धर्मपत्नी छायादेवी पराजुलीका दुई सुपुत्र र एक सुपुत्री हुनुहुन्थ्यो। र म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति चिम्पानी माविका शिक्षक विज्ञान तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु।
ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम्। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। स्वपाद पद्म प्रणतभक्त्या कल्याणकारिणे विघ्नवल्ली कुठाराय श्रीमन्महागणाधिपतये नमः। गणपतये नमः। गणेशाम्बिकाभ्यां नमः। गणेशकुमाराभ्यां नमो नमः। श्री चिम्पानी गणपतये नमो नमः। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवां सस्तनुभिर्व्यसेम देवहितं यदायुः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम। द्यौः शान्ति, रन्तरिक्षं शान्तिः, पृथिवी शान्ति, रापः शान्ति, रोषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर् कल्याणं भवतु। अस्तु। गणपति भगवान को जय।
शरीर नश्वर छ, आत्मा अमर छ र मृत्यु आत्मा अमृतम गमय। वास्तवमा मृत्यु सत्य हो, यसलाई कसैले जित्न सक्दैन र ढिलो चाँडो मात्र हो। हामी सबै केही मार्गका
सिक्छौँ। काम भनेको पहिले नै जानेर आएको हुँदैन, हामी सिक्ने प्रयास गर्छौँ, हामी जान्दछौँ, गर्छौँ। त्यो कुरामा पनि तपाईँहरूले हामीलाई हौसला दिनुपर्नेछ। यसरी यो विद्यालयलाई हामीले राम्रो गतिमा यसको विकास गर्नका लागि हामी नै लाग्ने हो। तपाईँहरू कति पनि विचलित नहुनुहोस्। यो कुराले हामीलाई थप ऊर्जा मिलेको छ। उहाँ दाताले हामीलाई यति यति सहयोग गर्नुभएको छ, यो बाटो खुलेको छ। यो चिम्पानी 8 कार्तिकेले कति राम्रा दाताहरू पनि जन्माएको छ। उहाँहरूलाई पनि हर्षोल्लास मिल्नेछ, उहाँहरूले पनि यहाँ सहयोग गर्नुहुनेछ। हामी कति पनि विचलित नभई यो ठाउँलाई हराभरा पुर्याउने जिम्मा हामीसँग छ भन्दै यो कार्यक्रम म त त्यति धेरै के जान्दछु र अग्रजहरू अभिभावकहरू आउनुभएको छ, उहाँहरूसँग कुरा सुन्नुपर्नेछ। तपाईँहरू आफ्नो कामका बावजुद पनि यहाँ बसेर उहाँहरूका कुराहरू राम्रोसँग सुनिदिनु होला। बेलुका यो कार्यक्रम समापन नहुन्जेलसम्म कति पनि विचलित नभइकन बसिदिनु होला।
यस अम्बिका देवी पराजुली चुडा स्मृति कार्य अक्षयकोष तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र समाजसेवी शिक्षाप्रेमी, वृद्ध बुद्धिजीवी तथा सम्पूर्ण यस विद्यालय सरोकारवाला यहाँ उपस्थिति महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट या यो व्यवस्थापन समितिको यो तर्फबाट म हार्दिक नमस्कार भन्न चाहन्छु।
फोन नम्बर थाहा छ भने लेखिदेऊ न, छैन भने सही गर्नु नाम लेखिदेऊ। त्यो के भयो होइन, कस्तो बाङ्गो भयो।
म यो भन्न चाहन्छु कि यहाँ र उहाँदेखि आफ्नो जन्मभूमि भनेर सम्झेर आउनुभएको हाम्रो कीर्तिराज पराजुली ज्यूले त उहाँदेखि आएर हाम्रो स्कुलको लागि यत्रो गर्दै हुनुहुन्छ भने हामी यहाँको अभिभावकहरू सबैजना मिलेर आफ्नो स्कुल बचाउँ अभियानमा लागेर आफ्नो स्कुललाई भोलि गएर यहाँबाट उठ्न नदिउँ भन्ने भनाइ राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।
अम्बिका देवी पराजुली आज लगभग 1.5 महिनाको हाराहारीमा उहाँ यो लोकमा हुनुहुन्न, परलोकमा हुनुहुन्छ। शहीद शुक्रराज शास्त्री भन्थे, मर्नु फेरि जन्मनु हो। यदि अम्बिका पराजुली यही बसोबास हुन्थ्यो भनेदेखि तपाईँ हाम्रै चेलीबेटी, तर उहाँहरू सपरिवार विराटनगर बसाई सराईको कारणले गएको र उहाँ अहिले हाम्रो माझमा नहुनु भएको शहीद शुक्रराज शास्त्रीको ऐकै भनाइलाई आधार मान्ने हो भने उहाँको भौतिक शरीर हामीमा छैन, तर हामी सबैले छायादेवी पराजुली को हुन्, जब पराजुली बन्धु कीर्ति पराजुली, त्यस्तै गरेर पराजुली बन्धुहरूले स्थापना गर्दै गरेको यो अक्षय कोषले सधैँभरि यो भूमिमा अम्बिका पराजुली को हुन् भन्ने कुरा अब हाम्रो सबैको मन मस्तिष्कमा ताजै रहनेछ। हामी सिद्धिचरण श्रेष्ठ ओखलढुङ्गे कवि, तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँसियो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा भनेर कविता पढाउँथे, के अरे लेख्थे। हामी त्यो कविता अहिले पढाउँछौँ। कीर्तिराज पराजुली यही माटोमा जन्मिएर यही माटोमा केही गर्नुपर्छ भनेर हिजै फर्किनु भएको जुन कुरा सिमपानी माविको इतिहास जग जाहेर छ, उहाँले पहिलो पटक अक्षय कोष स्थापना गरिरहँदा अहिले यो आफ्नै माटोमा आफ्नै सालनाल गाडिएको यो कार्तिके टोलमा झरेर यही मैले केही गर्नुपर्छ भनेर जुन अक्षय कोष अनि साना नानीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि हामी सिमपानीका जति पनि शिक्षकहरू झरेका छौँ अनि तपाईँ सबै कार्तिकेवासीहरूको तर्फबाट पराजुली बन्धुहरूलाई सबैलाई हामी हार्दिक नमन भन्न चाहन्छौँ, हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यो सुरुवात मात्रै हो।
हामीले प्राप्त गरेको, विद्यालयले प्राप्त गरेको शैक्षिक सामग्री र अक्षय कोष जुन खडा गरिदिनु भयो, उहाँलाई शब्दले तथा निशब्द मनले धन्यवाद ज्ञापन गर्न उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म इन्द्रायणी पोखरी माध्यमिक विद्यालयको तर्फबाट र म प्रधानाध्यापक कृष्णश्री राईको तर्फ हार्दिक नमस्कार चढाउन चाहन्छु। हार्दिक नमस्कार। धेरै कुराहरू आइसकेको छ, म थोरै मात्र भन्छु। मृत्यु टारेर टर्दैन, तर हामी चाहन्छौँ मृत्युको श्रृङ्खला होस्। हाम्रा बाजेहरू पहिला बितुन्, त्यस पछाडि बुवाहरू बितुन्, हामी बितौँ, त्यस पछाडि हाम्रा छोराछोरी, त्यसपछि नातिको पालो आओस्। यस्तो श्रृङ्खलाहरू हामी चाहन्छौँ। तर त्यो श्रृङ्खला भङ्ग हुँदो रहेछ दैवको नीतिमा। हाम्रो सोचाइको नीतिभन्दा दैवको नीति अलिकति फरक हुँदो रहेछ। उसले क्रम भङ्ग गर्न चाहँदो रहेछ, तर पनि हामीले स्वीकार्न पर्ने नै रहेछ। यही स्वीकार्नको लागि हामीले दिवंगत आत्मालाई उहाँहरूको चिर शान्तिको कामना गर्दै, उहाँहरूलाई सम्झँदै, उहाँहरूको नामलाई पुकार्दै, उहाँहरूको नाममा हामीले ओमकार जप्दै, ओम शान्तिको हामीले लाइनहरू पर्गेल्दै उहाँहरूलाई हामीले अमर बनाउनु छ।
उहाँहरूलाई स्वर्गमा बास गराउनु छ। यदि कतै अम्बिका पराजुली नानीको आत्मा यही मर्त्यलोकमा, यही भुमरीमा अलमलमा परेको हुनुहुन्छ भने, त्यो आत्मा कतै अल्मलिएको छ भने हामी सबै प्रार्थना गर्दछौँ त्यो आत्मा सिधै वैकुण्ठमा पुगोस्।
र पूर्ववक्ताहरूले पनि भनिसक्नु भएको छ, यो आज बडो दुःखको क्षण छ। आज हामीले यस विद्यालयका संस्थापक मध्येका एक व्यक्तित्व स्वर्गीय पण्डित पूर्णानन्द उपाध्यायकी नातिनी जो कीर्तिराज पराजुली र छाया पराजुलीकी सुपुत्री हुनुहुन्छ, अम्बिका देवी पराजुली, उहाँको अल्पायुमै निधन भएको कारणले गर्दा आज हामी उहाँको सम्झनामा यस श्रद्धाञ्जली सभामा उपस्थित भएका छौँ। त्यसैले म मेरो व्यक्तिगत तर्फबाट र क्याम्पस परिवारको तर्फबाट उहाँको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भन्न चाहन्छु र परिवारजनप्रति यो शोकलाई धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनेर कामना गर्न चाहन्छु।
हो, यहाँहरूले लिएको शिक्षा यहाँका विद्यार्थी भाइ बहिनीहरूका निम्ति सधैँभरि एउटा असल मार्ग बन्न सक्नुहोस्। यहाँका नानीहरूलाई अझ असल गर्नका निम्ति, प्रोत्साहन गर्नका निम्ति अझ असल शिक्षक शिक्षिकाको भूमिका निर्वाह गर्न सक्नुहोस्। हाम्रो पनि शुभकामना। हामी बाहिरबाट जो जो आएका छौँ उहाँहरूको पनि तर्फबाट पनि हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ र एउटा असल शिक्षक असल शिक्षिकाको भूमिका निर्वाह गरिरहनुहुनेछ र यो अपेक्षा हामी सम्पूर्ण शिक्षक, अभिभावक, विद्यालय र उहाँको परिवारलाई अनुरोध गर्दै यस विद्यालयकी प्रधानाध्यापक देवका खड्काज्यूलाई म चेक लिइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु र यो यति राम्रो पुण्य कर्मका निम्ति सबैले ताली बजाइदिनु हुनका निम्ति पनि म आग्रह गर्दछु। का निम्ति जुन पुण्य कार्य गर्नुभएको छ, यो पुण्य कार्यका निम्ति विद्यालय, विद्यालय परिवार, अभिभावक र हामी सम्पूर्ण उपस्थित भएका सम्पूर्ण व्यक्तिहरू भाइ बहिनीहरू हुनुहुन्छ, पक्कै पनि राम्रो पढ्नु हुनेछ र यस्ता यी कार्यहरूले अझ यहाँहरूको पढाइलाई हौसला प्रोत्साहन मिल्नेछ, हामीलाई यो आशा छ। र अघि पनि मैले भने, तपाईँहरू कक्षा 5 सम्म पढेर सिम्पानी माविमा जब पुग्नुहुन्छ, सिम्पानी माविबाट फेरि त्यहाँबाट माथि जब युनिभर्सिटीमा पुग्नुहुन्छ, तपाईँ यो समाजका निम्ति, यो देशका निम्ति एउटा गर्व गर्न लायक कर्णधार बन्नुहुनेछ। र पक्कै पनि सङ्ख्या थोरै भएर केही हुन्न, तर त्यो सङ्ख्याले दिने परिणाम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले यहाँका अभिभावक शिक्षकहरूले अझ परिणाममा ध्यान दिनुहुनेछ भन्ने पनि आशा छ। र अबको पालोमा शैक्षिक सामग्री वितरणको कार्यक्रम आजका प्रमुख अतिथि खोटेहाङ गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्रबहादुर थापाज्यूबाट हस्तान्तरण गरिदिनु हुनका निम्ति र आजका आयोजकीय विशेष अतिथिबाट प्रदान गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
नाम बोलाएर मलाई चिनेर मलाई दिनु त।
यहाँ जे छ त्यही बोलाउनु न।
नाम
प्रतिशा चाहिँ कहाँ हराइकन?
म यस विद्यालयका विद्यार्थीहरूको नाम सहित यो शैक्षिक सामग्री वितरण कार्यक्रम आजका प्रमुख अतिथिबाट हुन गइरहेको छ र विद्यार्थीहरूको नाम यस विद्यालयकी शिक्षिका फणिन्द्र कुमारी थामीले बोलाउँदै हुनुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनका निम्ति आग्रह गर्दछु।
नाम बोलाउनु
सुशान्त थामी, सुशान्त थामी,
ल्याइदिइहाल, अभिभावकले ल्याइदिउँ।
सुशान्त भन्नु न,
सुशान्त अरुण राई।
अरुणा र सुशान्त आउनु न।
होइन मिल्दैन, नामले बोलायो मिल्दैन।
यसो गरौँ न, सुन्नु न, नाम हेर्दै यहीँबाट
आऊ भाइ यहाँ आऊ।
ठिक छ, नाम त
यहीँ हात हातमै,
तिमी आफ्नो नानी लिएर यता
यहाँ नाम बताउने
होइन होइन, अगाडि नल्याउनु,
बोलाएर बसिरहेको छ कहिले एकचोटि ल लिइहाल्नु। दुई हातले, दुई हातले, दुई हात, दुई हात है।
नलाउँदा लाइनमै दिँदा पनि हुन्छ कि जस्तो लाग्यो।
लाइनमै हुन्छ, आफ्नो आमा चाहिँ त्यो छेउमा हुनु पर्यो नि त।
ल यो बाबु धेरै पढ्छ है, ज्ञानी हुन्छ।
हस् भन्नु,
खोइ भनेको
हस् भन्नुहोस्।
ल ल
सरसा तामाङ,
यता यता हेर्नु, यता पाएपछि के हेर्नु,
नाम नाम
सरसा तामाङको मामु भन्नु न,
सरसा तामाङको मामु पनि आउनुहोस्।
आउनु न,
सबै बस्नु नि तपाईँहरू बच्चाको माउ
अभिभावक
हेलो।
भन्नु न, माइक गरेर माइकिङ गरेर भन्नु।
सरसा तामाङ अभिभावक सहित आफ्नो बच्चालाई लिएर उपस्थित हुनुहोला। सरसा तामाङ
दुई हातले समाउ, दुई हातले।
दुई हातले लिनुहोस्।
लु नमस्ते गर्नु, ठुलो मान्छे हुन्छ, धेरै पढ्छ बाबुले है।
नमस्कार, हस् भन्नुहोस्।
ल लु समाइदिइहाल्नु।
ल स्वस्तिमा राई, उहाँको अभिभावक सहित आउनुहोस्।
ल अर्को
स्वस्तिमा राई
तपाईँ तयार आउनु नि, बच्चाको त किन त्यसो गरेर अल्टर भएको होइन, आइदिनु पऱ्यो नि
यहीँनिर हुन्छ।
ठिकै छ।
हो।
ल तपाईँ लिनुहोस् है,
दुई हातले लिनु, ल धेरै पढ्नु है, ज्ञानी हुनु।
दुई हातले लिनुहोस्।
लु
हस् भन्नुहोस्।
अर्को
सुहाना तामाङ, सकुना तामाङ अभिभावक सहित उपस्थित हुनुहोस्।
ल नानीले धेरै पढ्नु,
अभिभावक
भन्नु न बहिनी,
ल
छेउमा बस्नु।
तपाईँ आफ्नो नानी लिएर मैले नाम काउन्ट गरेपछि आफ्नो नानी लिएर आउनु होला भन्नु न।
ज्ञानी हुनु, ठुलो मान्छे हुनु। ल एउटा कुरा छुटिहाल्यो त, पैसा कहाँ पैसा
दिपेश तामाङ अभिभावक सम्झना तामाङ, ए थामी, सरी थामी तामाङ भएर
पैसा चाहिँ कस्तो पैसा हो?
105 रुपियाँ छ अस्ति दिएको नि त, खोइ पहिले 5जनालाई र ती बाहेक
प्रत्येकलाई
ल धेरै पढ्नु, ज्ञानी
तिनीहरूलाई
बाँकी?
हुनु, ठुलो मान्छे हुनु।
चाहिँ अब अहिले
खोइ होस् भनेको।
ए
एकदम
ल
ए ए अब यति नै,
ल
शोभा तामाङ, प्रतीक्षा तामाङ आफ्नो बच्चालाई लिएर आउनुहोस्। शोभा तामाङ
खोइ त आउनु नि
अब
होइन, बच्चाको नाम सुनेपछि आफ्नो आफ्नो अभिभावक आउनु फटाफटी, अरू पनि छ, ढिलो हुन्छ क्या।
बच्चाको नाम सुनेर भरसक आइदिनु भयो भने।
ल दुई हातले समाउनु, धेरै
युनिसा थामी,
ठिक
पढ्नु, ठुलो मान्छे हुने, समाइदिनु नि, पैसा भित्र पाइदिनु ल
यशोदा थामी अगाडि आइरहनुहोस्।
हो, लिएर यसरी आउनु।
है। ल ज्ञानी हुनु,
हस् भन। ल युनिसा थामी उहाँ
ल यो समाइदिइहाल्नु। ल मान्छे नानी धेरै पढ्ने ज्ञानी।
समाउनुहोस्, समाइदेऊ न।
ल
लैजाऊ,
दिपा राई, दिपा राई आउनुहोस्, आउनुहोस्, यहीँ हुनुहुन्छ।
दिपराईको आमा खोइ,
ए
बाबा हुनुहुन्छ यतै।
ल है,
चलाक चलाक रहेछ है, आयो है।
ईश्वर तामाङ
ए
कहिले बाल
हजुर
बाबालाई दिनुहोस्।
लु खोइ आमा खोइ, त्यसको आमा खोइ, ए ए ए ए ए ए ल
बाबा उहाँनिर हुनुहुन्छ।
ए लु उता लगिदिनु
ईश्वर तामाङ, ईश्वर तामाङ उहाँनिर हुनुहुन्छ।
ल, आमाले ल्याइदिइहाल्नु। ऊ धेरै पढ्नु, ज्ञानी हुनु।
हस् भन्नु, आउने त आउनु।
ल ल
एक ठाउँमा सबैलाई राखेर एक फोटो
अनिल श्रेष्ठ
के हो,
खिच्ने क्या अहिले, सबैलाई यसरी राखेर
उहाँको अभिभावक सहित आउनुहोस् त। अनिल श्रेष्ठ आउनुहोस्,
फटाफटै आइदिनु न, टाइम लाग्छ फेरि, अरू बच्चाहरू पनि हुन्छ।
आउनुहोस्। अनिल, अनिल उहाँ हुनुहुन्छ।
सबैलाई एक मिस्टर एक ठाउँमा राखेर नि फोटो खिच्ने, अनि यो जम्मै त कहाँ सकिन्छ।
हजुर हजुर
श्रेष्ठ ब्याग समाउनुहोस्।
तिम्रो हो
आमा खै त, ए अँ हिरा
नाति हो। ल बाबु धेरै पढ्छ, ज्ञानी हुन्छ है।
वान क्लास
खोइ आओस् भनेको, बुढो बाबुले सिकाएकै छैन, के भन्छ बिचरा।
वान हो ऊ बाल विकास। हस् भन्नुहोस्, हस् भन्नुहोस्।
लु ल
रोशन राई,
कक्षा 1बाट भन्नु न हौ, कक्षा 1बाट भन्नु न।
अभिभावक सहित आउनुहोस्। बाल विकास, रोशन राई बाल विकास हो नि त।
बालको मात्रै हो
बालको सकिएको छैन,
रोशन राई
यो, अस्ति पनि रोयो, आज पनि रुँदैछ फेरि।
अर्को दादा हो अस्ति, होइन
ए अस्तिकै हो यो।
होइन, उसको दादा हो।
दादा हो, दादा
ल उसो गयो नि त,
मिना तामाङ आउनुहोस्।
किन रोको, किन
मिना तामाङ के हो उहाँको अभिभावकको नाम? रमा तामाङ है, रमा तामाङ, रमा तामाङ पनि आउनु।
मिना रमा तामाङ।
कोही बच्चा खै?
नानीलाई ल्याउनुहोस् न, नानीलाई।
ल नानी धेरै पढ्नु ल, ज्ञानी हुनु। खै होस् भनेको।
हस् भन्नुहोस्।
ल ल
यहाँनिर उभिनु उभिनु साह्रै पो ढाडै मात्रै पो आएर।
घरलाई
बाल विकास भाइ बहिनीहरूलाई चाहिँ हामीले
कक्षा 1 कक्षा 1
त्यो झोलामा हाल्नु न, झोलाभित्र हाल्नु न सबै। अहिले फोटो खिच्नुपर्छ फेरि।
यसलाई यहाँ राख्नु,
अब कक्षा 1बाट म नाम
पहिले लाइन लाउँ अनि मात्रै।
जेनिसा श्रेष्ठ, जेनिसा श्रेष्ठ अभिभावक
अनिल राई भन्ने थियो,
त्यसको नाम के?
अनिल राई हौ, अनिल राई नाम छ, अनिल राई भन्नु न।
नाम बोलाउनु।
छ होला कतै एडमिसन भएको छ र, एडमिसन भएको छ क्या अनिल राई, अहिले लिएर आउनु न।
अनिल राईको
फेरि प्रमाणपत्र छैन नि, अनि कहाँ
प्रमाणपत्र बिनाकै दिउँ न।
एउटा प्रमाणपत्र
अहिले पछि दिने त्यसलाई, पछि त्यो राख्नु त फेरि अलमल भन्छ कार्यक्रम, त्यो छँदैछ।
ल। सबिन राई आउनुहोस्, मामुलाई लिएर आउनु।
भइहाल्छ।
ल आफैले लियो भाइले। ल लु ज्ञानीमा धेरै पढ्नु, झगडा नगर्नु।
अनिल श्रेष्ठ अब पछि
होइन फेरि त्यो
सरगम राई, कक्षा 5 का भाइ बहिनीहरू पनि आउनु।
यो 4को होइन यो।
ए हिरा, हिरा
कक्षा 5 निशा राई,
ल यसले यहाँले यहाँ हालिदिन्छु म।
हेरेर फेरि अलमल होला नि भाइ। ल धेरै पढ्नु, ज्ञानी हुनु।
नल्याउनु, किताब नल्याउनु है छोरी भनेको थिएन साँच्चै कि पढ्ने त
ए
अब अनिल राई, अनिल राई,
ल ल बुवालाई दिउ।
अनिल राई, अनिल राई आउनुहोस् यहाँनिर, नानी लिएर आउनु।
र स्वर्गीय सुपुत्री अम्बिका पराजुलीका पिता कीर्तिराज पराजुली र माता छायादेवी पराजुलीलाई यो पुण्य कार्य गर्नुभएकोमा उहाँको परिवारको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै आजका प्रमुख अतिथिज्यूबाट दोसल्ला उडाएर सम्मान गर्दै हुनुहुन्छ र उहाँको यस पुण्य कार्यप्रति सदैव यसै गरी उहाँका हातहरू अगाडि बढिरहन्, उहाँको मनस्थिति यसै गरी सुकार्यका निम्ति लागिरहोस्, हामी यो कार्य गर्न चाहन्छौँ र उहाँका परिवार प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।